सबैजनालाई स्वागत गर्न चाहन्छु।
तपाईँलाई ग्रिन टी समथिङ के पाउँछ होइन?
ग्रिन टी छ? ग्रिन टी छ। ल एउटा ग्रिन टी।
एउटा
एउटा सबैले खायो भइहाल्यो ग्रिन टी।
म नखाने।
ल साथीहरू, यो चाहिँ भैँसेपाटी एरिया पर्यो। हेर्नुहोस् त कस्तो राम्रो छ यो। यो एरिया ललितपुर पर्यो। यो हेर्नु सर तपाईँलाई भिडियोमा देखाउन चाहन्छु। यो ललितपुरको चाहिँ गोदावरीतिर परेको, भक्तपुरतिर परेको, यो चाहिँ गोदावरीतिर परेको पुरै यहाँ हेर्न सक्नुहुन्छ।
ल साथी, welcome छ आजको नयाँ भ्लग्समा। फेरि आज चाहिँ यहाँ चाहिँ हामी आइपुगेका छौँ यो ठाउँमा। यो ठाउँको नाम के रे सर?
270 डिग्री।
ल यहाँ चाहिँ हामीसँग उहाँ पनि हुनुहुन्छ।
270 डिग्री।
यो पुरै यो चाहिँ 270 डिग्रीबाट हामीले चाहिँ पुरै यहाँबाट यो भ्याली हेर्न पाउने रहेछ। यहाँ तल पनि छ यो अलि जस्ता पुरै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। रिङ रोड पनि यस्तै छ पुरै यहाँदेखि यहाँसम्म। यो यसले मात्र चाहिँ छेलेको छ, नत्र भने पुरै देखेर चाहिँ आकाश सफा छ, पानी पानी पर्ला जस्तो पनि छ। ल साथीहरू यस्तो छ है। ओहो के हो, पेट आएछ, पेट ठुलो भएछ। ल यहाँ सानो बिरालो चाहिँ ए हो ए सानै के छ आइज, के छ यिनीहरू यहाँ टोक्न आए। ल न यहाँ बच्चालाई देखेर यो भाग्यो भाग्यो। ल हट्छ क्या उनीहरूले। ए यहाँको रहेछ नि त, बाढी त ठुलै आएछ त। तर नेपालको चाहिँ रोडतिर परतिर लास्टै फोहोर प्लास्टिकहरू हेर्नु त। यहाँ खोला छ,
नै व्यवस्थित नभएको होइन नि।
यहाँ खोला छ, त्यो खोला यता प्लास्टिक सबै फोहोरै फोहोर। साथीहरू
यही छ भएको थियो नि।
माथि खोला चाहिँ बढेको छ।
यो त गइसकेको छ हेर न।
तर्सिँदो रहेछ। ल
ठुलो आएको
खोलाको पानी ठुलै छ।
ऊ त पारी पारीसम्म पुगेको छैन भए त्यो तसम्म
पारी पारी पुगेछ त्यो। ल यस्तो छ है। यो खोलाले तर्न सकिँदैन ल।
सकिँदैन, सकिन्छ लट्ठी बिना।
कसरी सक्छ, डुबाइहाल्छ नि।
त्यति साह्रो गहिरो छैन होला।
छ ठुलो छ नि। यस्तो गर्मी छ, हामीले त यहाँ भाइलाई सोधेको यो आगो किन बालेको भने चाहिँ अब जाडो पनि छैन, यो एरिया भूत आउँछ रे, अनि भूत आएको कारण यो आगो बालेपछि भूत भाग्छ।
आउँछ नि सैतान कति हिँड्छ नि। आगो ताप्नु पऱ्यो हो नि, आगो त उमार्नु
यो भाइले पनि अचम्मै कुरा सुनायो यार आज। ल भूत भएको कारणले के हो र तिमीले त्यो? ल भूत धपाउने आइडिया यो भाइको आगो रहेछ है। ल यहाँ चाहिँ पुल बनिरहेछ। अब यहाँ चाहिँ नखु खोलाको पुल, यता चाहिँ बल्खुको पुल बनिरहेको अवस्था छ। अब कम्प्लिट भएपछि एकदमै गजब हुन्छ है। यस्तो प्रकारको पुल चाहिँ अब सुरुवात हुँदैछ यहाँ। ल दामी छ। यहाँबाट त खोला कसरी तर्न सकिन्छ, सकिँदैन। यस्तो छ। ए है यो क्षेत्र अब विकास हुन्छ, कोरिडोरहरू खोला खोला बनिरहेछ। बाढी आयो भने त भयानक ठुलै आउँछ, सातै लाग्छ। साग टिप्नु छ, कहाँ छ साग? ल साग टिपेर के छ? ल लट्टेको साग भने यो रहेछ। यहाँ चाहिँ लट्टेको साग टिप्दै यस्तो छ। ल र यहाँ मान्छे हिँड्ने बाटो यो मर्निङ वाक इभिनिङ वाक यसरी हिँड्न सकिन्छ है। यसरी यहाँ पुल बन्दैछ। यो भाइ चाहिँ सुमन भाइको यो भूत धपाउने आगो। अब यहाँ पुल बन्दैछ। यहाँ पुलको पछाडि चाहिँ यहाँ टिकटक बनाउने नानीहरू क्रियाशील छन्।
यो एरिया यस्तो छ। साग टिप्ने मान्छे उहाँ हो। यहाँ हेर्नुहोस्, यो कुकुरलाई मस्ती छ यहाँ, आनन्दले बसिरहेको छ। यहाँ धान रोपिसकेको छ। यो चाहिँ कोलोनी, हार्मोनी कोलोनी। अब यहाँ एकजना दाइको लास पनि यहीँ हामीले भेटेको हो। अहिले चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ के को बिरुवा हो? यो चाहिँ अब नेपालभरि नै पाउँछ। यो ठुलो झाँगेर जान्छ। हेर्नु त, यो रुख चाहिँ जहाँ पनि फल्छ है। यो के रहेछ नाम यसको? टुप्पो चाहिँ यस्तो हुने छ यसको। ल अन्त यहाँ पुरै यसको टुप्पा यस्तो राम्रो देख्दो रहेछ। एकचोटि पुरै घुमाएर तपाईँहरूलाई देखाउन चाहन्छु। यस्तो छ हेर्नु त। यहाँ झिङ्गा पनि रहेछ। साथीहरू, टिकटकले पनि त अब यो दुनियाँलाई नचाएको छ है। यहाँ डाँडामा पनि दुईटा नानीहरू बाबुहरू को थाहा भएन। ए हेर्नुहोस् त कस्तो मलाई नाच, कुन गीतमा नाच थाहा छैन। म चाहिँ यहाँबाट खिचेको। ल यस्तो छ है।
यति साग गमलामा रोप्यो भनेको
ल त कुन गीतले, आहा कति गजबमा नाच्यो त यार। ल हेर्नुहोस् त, यति मजाको डान्स। यहाँ पनि छ, यहाँ पनि अर्को पनि डान्स।
भुँडी बाफ्रे, भुँडै फुट्ला जस्तो छ यार।
फुट्ला जस्तो भयो।
ल हिँड्नै सकेको छैन यार। ओइ कति खाइस्? ल त यहाँ खुट्टैले धानेको छ।
खाना अझ हेर, घाँस हेर्दै मलाई खाएन।
अब घाँस हेर्न मलाई छैन।
गोरु रहेछ बिचरा, हेर्नु पठाइदिएका।
हो हो खुट्टै भाँदैछ यार कसले हो बिचरा। हेर्नु त यहाँ, ओहो खुट्टैमा कसले हान्यो
मान्छेलाई चाहिँ केटा मान्छे छोरा मान्छे कति चाचित छ है, पशुहरूलाई चाहिँ केटा मान्छे किन हेला भएको
हो, किन रहेछ त यार यो।
भन्नुहोस् त ल, मलाई उत्तर दिनुहोस्।
ल अन्त यहाँ आफ्नो बाटो लाग्यो। गाई रहेछ, गोरु रहेछ यो। अहिले बर्खाको समय छ। बर्खाको समयमा चाहिँ मानिसहरू चाहिँ एकदमै आफूलाई समेत हुनुपर्ने हुन्छ। पानी धेरै पर्छ। खोलाको किनारा बस्ने मान्छेलाई त साह्रै गाह्रो छ। अनि खेतबारीहरू पनि, खेतहरू बगाउने सम्भावना देखिन्छ। साथसाथै डाँडामा भएकोलाई पनि खतरा हुन्छ, त्यो झर्न सक्छ। सम्म आउने पानी ठुलो आयो भने गर्न सक्छ। यो फेरि वर्षकै नै सबभन्दा ठुलो पानी पर्ने, बाढीहरू आउने, पहिरो आउने भएको कारणले पनि तपाईँहरू हामी सबैजना सचेत रहेर चाहिँ बस्नुपर्छ। यो चाहिँ खोलाहरूको चाहिँ जुन बेला पनि पानी पऱ्यो भने आउन सक्छ। त्यसकारण चाहिँ सेफ रहौँ होला। खोला हेर्नुहोस् त, यो खोला चाहिँ ठुलो छ है। अहिले हेर्नुहोस् त, पहिलाको तुलनामा अहिले कालो खोला पुरै बगाएर लगेको छ। जिन्दगी पनि यस्ता खोला बाढीको एउटा राम्रो पक्ष भनेको चाहिँ नराम्रो कुराहरू बगाएर लग्ने र सफा बनाउने हो। र वर्षमा चाहिँ यो एकपल्ट यो कुहिएको खोला, गनाउने खोला चाहिँ हेर्नुहोस् पुरै यो पानीले चाहिँ सफा गर्छ। अब यस्तो छ हेर्नुहोस् त, यो खोलाले पुरै अहिले चाहिँ यो ढलले, गनाएको ढलले चाहिँ पुरै सफा गरेको देखिन्छ। यता यो चितुवा पनि बस्ने यो स्थान हो। घरिघरि आउँछ भन्दैछन् तर अहिले छैन। यसरी फाँटहरू यो फाटेको छ। यस्तो अवस्था छ हेर्नुहोस्, बगेर यो इन्डियासम्मै पुग्छ साथीहरू। यिनीहरू चाहिँ पुरा चाहिँ पर्खिरहेछन्। कसलाई पर्खेको अडा तिमीहरू? पुरा डर लाग्छ त यार। ल तिनजना बसिरहेछन्। यस्तै छ है आजको विभिन्न कुराहरू गरियो, खाइयो। आजको ब्लग्स चाहिँ अब एडिट गर्नुपर्ने हुन्छ, कहिले मोबाइलबाट कहिले कम्प्युटरबाट। ल सबैजनालाई thank you so much, bye.